84 सिद्धमा आजको कहानी कन्हपाको बारेमा, जसलाई कृष्णपाद भनेर पनि चिन्ने गरिन्छ। एउटा यस्तो कहानी जसमा साधकको एउटा गल्तीले मुक्त हुनुपर्ने मान्छे इन्लाइटनमेन्टको, मुक्तिको, निर्वाणको दैलोमा पुगिसक्दा पनि निर्वाणबाट चुकेको हुन्छ। यस्तो बिरलै कहानी पाइन्छ 84 सिद्धमा। यो एक प्रकारको मुक्ति यात्राको असफल कहानी हो, तर यसले मुक्ति यात्रामा सफल हुने मान्छेको लागि द्वार भने खोलिदिएको हुन्छ। कहानी सुरु हुन्छ कन्हपाको कहानी। उनी जालन्धरपा महासिद्ध, महागुरु, परमगुरु, यिनका शिष्य थिए कन्हपा। गुरुको शिक्षा दीक्षा पाइसकेपछि 12 वर्ष साधना गरेर उनले सिद्धि हासिल गरे। रिद्धि सिद्धि, अलौकिक शक्ति, साइकिक पावर। जसै उनी हिँड्थे सिद्धिपछि ढुङ्गामा उनको खुट्टा पर्दा ढुङ्गा गड्न थाल्यो, पग्लिएर धस्किन थाल्यो हिलो जस्तै। जस्ट थिङ्क, एकजना साधकले सिद्धि प्राप्त गरेपछि यस्तो सिद्धि हात पारे कि ढुङ्गा समेत उनको पाइलाले भाँसिने गर्थ्यो, हिलोमा टेके जस्तो। अनि अर्को, त्यो ढुङ्गाबाट, ढस्केको ढुङ्गाबाट बाहिर आउँदा बुरुक्को उफ्रिँदा एक हातसम्म आकाशमै हिँड्न सक्थे उनी स्पेसमा। सिद्धिको दुई प्रकार हेर्नुहोस् यहाँ। एउटा जहाँ टेकियो यति भारी हुन्थ्यो उनको शरीर कि ढुङ्गा धस्किन्थ्यो। जब उनले खुट्टा निकाल्थे हावामा उनी हिँड्थे, यति हल्का हुन्थ्यो। अष्टसिद्धिको नाम सुन्नुभएको होला, जसमा लघिमा भन्ने सिद्धि यति सानो हुन्छ, यति सानो हुने क्षमता हुन्छ, यति हल्का हुने क्षमता हुन्छ कि हावामा पनि उड्न सक्ने। अनि गरिमा यस्तो भारी बढ्छ कि त्यसले ढुङ्गा पनि भस्किने बनाउन सक्छ। यस्तै सिद्धिहरू यिनले हात पारे। त्यसपछि उनको अहङ्कार जाग्छ, भ्रम जाग्छ। याद राख्नुहोस् यहाँ, साधकले पहिलो चरणमा आनन्दको प्राप्ति गर्छ, त्यसलाई पहिलो भूमि भनिन्छ। जे गर्दा पनि आनन्द हुने एउटा अवस्था आउँछ, जो सामान्य मान्छेको लागि जिन्दगीभरको खोज र उद्देश्य हो खुसी हुने। साधकले त्यस्तो खुसी फ्रीमा पाउँछ, जे गर्दा पनि नगर्दै पनि आनन्दित रहने, त्यसलाई आनन्द भूमि। अनि त्यो आनन्द भूमि पार भइसकेपछि अर्को भूमि, थुप्रै भूमि मध्ये अर्को भूमि भनेको सिद्धि पनि हो, साइकिक एबिलिटी। भ्रम यहाँ सुरु हुन्छ, किनकि त्योभन्दा माथि पनि भूमि छ, मुक्ति, ज्ञान प्राप्ति, समाधि, निर्विकल्प, बाँकी छ यात्रा। तर भ्रम यस्तो जन्मिन्छ कि कसैले नगर्ने काम मैले गर्न सकेँ, कसैलाई नहुने कुरा, कसैमा नभएको क्षमता ममा आइसक्यो। यस्तो अवस्थामा भ्रम आउनु स्वाभाविक। अतः उनलाई लाग्यो अब म गुरु भइसकेँ, किनकि कसैले नगर्ने काम मैले गर्न सकेँ। उनले हिँड्दा आकाशमा, उनले हिँड्दा ढुङ्गामा ढुङ्गा पग्लिएको या धस्किएको देखेका मान्छेहरू मन्त्र मुग्ध हुनु स्वाभाविक, किनकि यस्तो अरू कसैले गर्न सक्दैन। त्यसकारण उनलाई पछ्याउने मान्छे पनि ग्वार ग्वार्ते बढ्न थाले, स्वाभाविक कुरा। उनलाई खाना पुर्याउन आउने मान्छे, उनलाई वस्त्र पुर्याउन आउने मान्छे, उनलाई इत्र पुर्याउन आउने मान्छे, थरी थरीका कुराहरू जो गुरुलाई दान दिन मिल्छ, ती सारा कुरा लिएर मान्छे लाइन कस्न थाले उनको सम्मानमा। त्यसपछि भ्रम झन चर्किनु स्वाभाविक थियो। त्यसपछि उनका शिष्यको सङ्ख्या, उनलाई पछ्याउने शिष्यहरूका सङ्ख्या 3000 नाग्न थाल्यो। कल्पना गर्नुहोस्, 3000 भनेको धेरै ठुलो हुन्छ समूहमा। सबैले महागुरु भन्न थाले, जबकि उनी महागुरु होइनन् अहिले, उनलाई पनि भ्रम हुनु स्वाभाविक। त्यसपछि उनलाई के लाग्यो भने बौद्ध दर्शनमा ज्ञान प्राप्त भइसकेपछि करुणावश ज्ञान अरूलाई बाँड्ने परिपाटी छ। फेरि पनि बौद्ध दर्शनमा ज्ञान प्राप्त भइसकेपछि त्यो ज्ञान अरूलाई पनि बाँड्ने परिपाटी छ, बाँड्नुपर्छ, करुणा बस। अनि उनलाई के लाग्यो, मैले त ज्ञान प्राप्त गरेँ, ज्ञान होइन उनले प्राप्त गरेको सिद्धि हो, ज्ञान त्योभन्दा माथि हो। त्यसकारण यो भ्रमको कारणले अब कसलाई करुणा गर्ने, 3000 शिष्य लिएर लङ्कातिर लागे। लङ्काका मान्छेहरूमा पात्रता छ, अब उनीहरूलाई मैले ज्ञान दिनुपर्छ भनेर लागे 3000 शिष्य सहित। लङ्का र भारतको बिचमा त समुद्र छ। अब उनलाई पक्का थाहा छ कि म समुद्रमा हिँड्न सक्छु, त्यसकारण पनि लङ्का गएका हुन्। नभन्दै गुरु पानीमा टेकेर, यानि अहिले गुरु बनिसकेका, किनकि शिष्य भइसके, कन्हपा पानीमा टेकेर फटाफट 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 लङ्कातिर कुद्न थाल्छन्। त्यत्तिकैमा उनको मनमा भ्रम, फेरि अहङ्कार भ्रमको रूपमा सिर्जना हुन्छ। ओहो, मैले मेरो गुरुले पानीमा हिँडेको कहिल्यै देखेको थिएन, मेरो गुरुले यसरी पानीमा हिँडेर लङ्का गएको कहिल्यै देखेको थिएन, म त गुरुभन्दा माथि पुगेँ नि, किनकि गुरुले नगरेको काम मैले गरेपछि म गुरुभन्दा माथि पुगेँ। यो भ्रम, त्यो भ्रम के जागे थियो, पानीमा झ्याम्मै डुबेछ, खत्तम, सिद्धि खत्तम। त्यो अहङ्कार आउन साथ उसको सिद्धि त्यही स्वाहा हुन्छ, अब सिद्धि छैन। त्यसपछि बचाओ बचाओ, पानी बिचमा छौ, बचाओ कोही छ, हे गुरुदेव हे गुरुदेव बचाओ। अब अन्ततः पुकार्ने त फेरि गुरु नै हो। बचाओ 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 यसो गरिरहँदा माथि यसरी हेर्छ, गुरु माथि आकाशबाट उसलाई हेरेर मुसुमुसु हाँसिरहेको, अब गुरु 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 बचाओ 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 बचाओ। त्यसपछि उनी जसो तसो पानीबाट बाहिर आए। अनि गुरुले आदेश दिए, बाबु तिमीलाई प्राप्त भएको शक्ति हो, सिद्धि हो, मुक्ति होइन, ज्ञान होइन। किनकि ज्ञानी मान्छेमा अहङ्कार हुँदैन, ज्ञानी मान्छेमा अहङ्कार हुँदैन। 25 तत्त्वमा अहङ्कार 23औं तत्त्व हो। ज्ञानीले त्यो छिचोलेर 25औं तत्त्वमा पुगिसकेको हुन्छ, अथवा 25औं तत्त्व सांख्य दर्शन अनुसार 25औं तत्त्व पुरुष हो, चेतना हो। त्यहाँ पुगे भने अहङ्कार हुँदैन। तर मान्छे 23औं तत्त्वमा अल्मलिन्छ या 24औं तत्त्व प्रकृतिमा अल्मलिन्छ। तिमी अल्मलियौ बाबु, यार दिने गुरु अहिले म भुल भयो, म के गरौँ? अनि गुरुले आदेश दिन्छन्, अब मैले त देह छोडिसकेँ, देह त्याग भइसक्यो, म तिम्रो पछि लाग्न त सक्दिनँ। अब जीवित गुरु जो देहमा हुनुहुन्छ उनलाई खोज, ऊ फलाँ ठाउँमा जाऊ, त्यहाँ तिमीले गुरु भेट्टाउनेछौ। त्यहाँ जुलाहहरू, जुलाह भनेको कपडा बुन्ने बुनकरहरूको बस्ती छ। अब त्यही बुनकरहरूको बस्तीमा एकजना बुनकर मुक्तात्मा छन्, ज्ञानी छन्। किनकि ज्ञानीलाई, मुक्तात्मालाई यो महान काम, यो क्षुद्र काम भन्ने लाग्दै लाग्दैन, भेदभाव हुँदैन। उनलाई यो गरे कि त्यो गरे कि, यो द्वैतबाट उठिसकेको हुन्छ, उनीहरू उठिसकेका हुन्छन् उनीहरू। त्यसकारण उनीहरू ज्ञान प्राप्त भइसकेपछि पनि जे काम गरिरहेको हो, कति हाम्रा चरित्र नायकहरूले के गरे, जुत्ता सिउने मान्छेलाई एनलाइटन हुँदा जुत्तै सिउँदै बसेको पनि सुनियो। निम्न काम गर्ने मान्छेहरू निम्नै काम गरेको पनि देखियो। त्यसकारण काम ठुलो र सानो हुने कुरा भएन, यसरी बुझौँ। अनि यहाँ बुनकर पनि मुक्तात्मा हुन्, तर उनले तानाबाना नै बुनेर जीविका त्यही आर्जन गरिरहेका थिए। पुगे गुरुको आदेश अनुसार बुनकर कहाँ पुगे, बुनकरको बस्तीमा पुगे। सबैसँग एक एकवटा तान थियो, अनि ताना बाना ट्याक्टुक ट्याक्टुक ट्याक्ट, हाते तान त हुन्थ्यो त्यो बेला, हाते तान चलाइरहेका थिए सबै। अनि यसरी हाते तान चलाउँदा बिचबिचमा धागो चुडिन्छ, चुडिन्थ्यो भन्न मिलेन, अहिले पनि हाते तानमा चुडिन्छ, मेसिनमा पनि चुडिन्छ होला बिचबिचमा। अनि त्यो चुडेपछि त्यो चुडेको धागोलाई जोडिदिनुपर्छ हातैले, नत्र भने कपडा चाहिँ ठिकसँग बुनिँदैन। अनि अरूको पनि बिचबिचमा धागो चुडिन्थ्यो, अनि आफैले त्यो धागोलाई बाँधेर फेरि तान चलाउँथे। तर एकजना मान्छे खोज्दै जाँदा एकजना मान्छे तान चाहिँ बुनिरहेको, उनले उनको पनि धागो बिचबिचमा चुडेको, तर अचम्म त्यहाँ के भइरहेको भन्नाले त्यो चुडेको धागो हातले चाहिँ जोड्नु नपर्ने, आफै जोडिने, अटोमेसन, धागो आफै जोडिने, यो पनि हुन्छ र। धागो चुडिन्छ आफै जोडिन्छ, चुडिन्छ आफै जोडिन्छ, यही हो सिद्धि। उसलाई त थाहा नै छ, आफै पनि सिद्ध पुरुष कन्हपा। यही हो गुरुले भन्नुभएको महागुरु यिनी नै हुन्। किनकि त्यहाँ ताना बाना बुनिरहे पनि अचम्म घटना घटिरहेको थियो, सिद्धि घटिरहेको थियो। त्यसपछि उनको खुट्टा समातेर वन्दना गरे, हजुर नै गुरु हुनुहुन्छ, मेरा गुरुले जालन्धरपाले मलाई हजुर कहाँ पठाउनु भएको ज्ञानको लागि। ठिक छ, जालन्धरपा मेरो पनि गुरु हुनुहुन्छ, जाउँ गुरुभाइ। सँगै गए अनि सँगै सँगै गएर एउटा मसानमा पुगे। लास त्यहाँ थियो पडिरहेको। कन्हपालाई भन्छन्, गुरुभाइ यो लासलाई काटेर खाऊ, यो लासलाई खाऊ भन्छ। अब अघोरीहरूले त लास खान्छन् नै, यिनीहरू फेरि अघोरी परम्परामा त होइन, तर मुक्त भएको मान्छेलाई फेरि यो राम्रो यो नराम्रो भन्ने बन्धन हुँदैन, त्यो बन्धन मनको हो। त्यसकारण खान त सक्छन् नै, चक्कु निकालेर काटेर खान लाग्यो। यद्यपि कन्हपा मुक्त होइनन्, तर अनि सिद्ध त हुन् नि, त्यसकारण काटेर खान्छु भनेर लासलाई चिरेर खान के खोजेको थियो गुरुभाइले, पक्नु पक्नु खाने तरिका, सिद्धहरूको खाने तरिका यो होइन क्या। ज्ञानीहरूले यसरी खाँदैन मासु, मासु खानु मिल्छ, तर ज्ञानीले खाने तरिका यो होइन। कसरी खाने त? चक्कुले काटेर होइन, अनि कसरी त? सुन हेर म कसरी खान्छु, मलाई हेर। एक क्षणमा त्यो स्याल भइगयो। गुरु भाइ स्याल भए मान्छे, उनको सिद्धि त्यस्तो, फेरि स्याल भएर झम्टे, लासमाथि झम्टेर लासको चौटा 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 खाँदै लासलाई भेटे। उनको सिद्धिभन्दा चर्को भयो नि, उनले त पानीमा हिँड्न सक्थे, तर यिनले त स्यालै बन्न सक्थे। यो त धेरै चर्को ज्ञान भयो। ओहो, साँच्चै सिद्ध रहेछ, महासिद्ध रहेछ, लाग्नु त लाग्यो। त्यसपछि अब गुरुले यिनलाई पछ्याउनु भनेको, यिनीसँग दीक्षा माग्नु भनेको, अनि यो गुरुले अहिले परीक्षा लिइरहेको छ, यसमा पात्रता छ कि छैन दीक्षा दिने। त्यसपछि अर्को परीक्षा, एउटा परीक्षामा त ऊ फेल नै भयो, किनकि ऊ स्याल हुन सकेन, स्याल हुन सकेन। मासु खानलाई चाहिँ काटेर खाने होइन, स्याल भएर खान सक्ने हो भने खाऊ भनेका थिए, त्यो सकेन, एउटा परीक्षा फेल। अर्को परीक्षा मलद्वारमा हात लगे, त्यहीँबाट दिशा निकाले, च्याट्टा हातमा निकालेर बाबु गुरुभाइ खाऊ, मजाले खाऊ भनेर दिन्छन्। नाक यस्तो खान सक्दैन, खान सक्दैन, कसैले पनि सक्दैन। कुकुरले सक्छ, सुँगुरले सक्छ, मान्छेले त सक्दैन। अब कुकुरले सक्नुको कारण के भने कुकुरलाई त्यो दिशा भन्ने नै थाहा हुँदैन। कुकुरलाई त त्यो खाना हो, उसको खान्छ उसले, सुँगुरले खान्छ, उसलाई पनि यो दिशा भन्ने थाहा हुँदैन। यानि शब्दले त दिशा भनेको भने यो दिशा, यो फोहोर चिज खान नहुने यहाँ छ हाम्रो, कुकुरको त हुँदैन, सुँगुरको पनि हुँदैन, त्यसकारण उनीहरूले मजाले खान्छन्। गुरुले निकालेर दिए, ल खा, खान सक्दैन होइन, यो नखासम्म त दीक्षा दिन मिल्दैन फेरि, किनकि तिमीमा पात्रता नै छैन भने मैले कसरी दीक्षा दिने तिमीलाई? त्यसकारण तिम्रा मेरा दुवैका गुरु जालन्धरपाले तिमीलाई यहाँ पठायो, अब यो त खानुपर्छ तिमीले, तिमीले एउटा पात्रता त देखाएनौ देखाएनौ, अब अर्को पनि तिमी पात्रतामा चुक्यौ, दिशा खान सकेन। अनि गुरुभाइ मैले त खान सकेन, कसले खान्छ यस्तो दिशा, कसले खान्छ? हात यसो गर्दा सबभन्दा पहिला कसले खान्छ भनेको होइन, उसैले काट, वा ल मैले खान सक्छु, किनकि उनी त मुक्त भइसकेका थिए।
उनलाई चाहिँ दिशा पिसाब राम्रो नराम्रो सकिसक्यो। त्यसको मतलब मुक्त भएपछि सबैले दिशा खाएर त बस्दैन नि, तर आवश्यक पर्यो भने खान सक्छ। त्यो निड भयो भने, विलले त खाँदैन, इच्छाले त खाँदैन, किनकि भात छँदा छँदै दिशा किन खानु पर्यो। तर आवश्यक पर्यो भने फेरि त्यो भात र दिशा बराबर हुन्छ, निडमा आयो। It should be need. अनि अब यहाँ त उनको निड थियो नि, उसलाई देखाउनु पर्यो नि मैले खान सक्छु भनेर। इच्छाले खाएको त होइन, उसलाई दीक्षा दिनको लागि एउटा उदाहरण दिनु पर्यो। कसले खान सक्छ र दीक्षा? मैले खाइदिन्छु, खायो। हजुर त आफ्नो दिशा भएर खानुभयो, अरूले खान्छ। यसरी हात गरेको आकाशबाट देवताहरू त्यो दिशा हारालुस गर्न आए खानलाई। Can you imagine? किनकि उनी त महासिद्ध हुन्, महासिद्ध। अनि तलबाट नागलोकबाट नाग आए त्यो दिशा लिनको लागि। जबकि यो मान्छे जो सिद्ध, महासिद्ध त होइन, यिनी सिद्ध त हुन्, तर उसको अहङ्कारले दिएन, खान सक्यो। त्यसपछि गुरुले उनलाई दीक्षा दिने मन गरे, किनकि पात्रता पुगेन। अनि उनी अर्कैतिर लम्के। अब उनी लङ्कातिर जाने विचार गरेन, किनकि छैन, उनी अझै द्वैतमा बाँचेका छन्। शक्ति त आयो तर मुक्त भएको छैन। लम्के, भोक लाग्यो, लम्कँदा लम्कँदै भोक लाग्यो। एउटा जङ्गलतिर रुख थियो, फलफुल टन्न फलेको। त्यो रुखको मुनि एकजना महिला डाकिनी बसिरहेकी। उनलाई के लाग्यो, अब यो फलफुलको मालिक त यही होला, अनि फल माग्छन् खानुको लागि। डाकिनी के भन्छ, आफैले निकालेर खानु, तपाईँ त महासिद्ध हो, तपाईँ त सिद्ध हो, खानु। अब खाने तरिका सिद्धहरूको आफ्नो त शक्ति छ नि, यसरी फलफुल फलको त्यो बिरुवालाई त्यो रुखलाई निहाल्छ, एकै क्षणमा एक एक गरी फल खस्छ, सबै फल खस्छ। त्यत्तिकैमा खानालाई के अगाडि बढेको थियो त्यो डाकिनीले यसरी फललाई चाहिँ आँखा घुमाएर हेर्दा त्यो खसेको फल स्वार्र माथि गएर चाहिँ टक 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 जहाँ थियो त्यहीँ बस्नु गयो। जसकी उनले त आफूलाई बहुत ठुलो योगी ठानेका थिए सिद्धि, ऊभन्दा सिद्धवान त थुप्रै भेटे उनले। ओहो, रिस उठेछ अब उसलाई, भोक लागिरहेको थियो। A hungry man is an angry man भनिन्छ है, रिस उठिरहेको थियो। त्यसपछि उनको मन्त्र बल प्रहार गरेछन् यस सिद्ध पुरुषले। मुक्त त होइन, सिद्धहरूलाई त रिस उठ्छ। दुर्वासा ऋषिको कहानी त थाहा नै होला, बहुत रिसाहा। ऋषि कसरी रिसाहा हुन्छ भन्ने हामीलाई लाग्छ नि, मुक्त नभएसम्म त्यो रिसमा हतियारको रूपमा प्रयोग गरिरहन्छन्। अनि यहाँ पनि यिनले कन्हपाले रिस प्रयोग गरे, मन्त्र प्रहार गरे। अनि त्यो डाकिनी जो रुख मुनि थिए मुखबाट पनि रगत छाडे, सबै द्वारबाट, 9 द्वार छ नि हाम्रो, सबैतिरबाट रगतै रगत निस्के। त्यति पावरफुल मान्छे फेरि कन्हपा। त्यो देखेर त्यतिन्जेलसम्म त्यहाँ मान्छेको भिड लागिसकेको थियो। जङ्गलमा रुख काट्न, कोही रुख काट्न, कोही फलफुल टिप्न आउँछन्, ती मान्छेहरूको भिड लागिसकेको थियो, भडम भिड त्यहाँ। अनि सबैले यसरी हेरेर कन्हपालाई भने, के हो तपाईँ? तपाईँ त चाहिँ बौद्ध सन्यासी हो, बौद्ध भिक्षुक, बौद्ध भिक्षुकहरूको त करुणा हुन्छ, महाकरुणा हुन्छ। तपाईँले चाहिँ एकजना मान्छेलाई त्यसरी चाहिँ आफ्नो मन्त्र प्रयोग गरेर मार्ने, यो त गर्नु हुँदैन नि। उनलाई रियलाइज पनि भयो, हो बा, करुणा त गर्नु पर्यो, किनकि उनी त फेरि बौद्ध भिक्षुक हुन्। अनि करुणावश उनले फेरि अर्को मन्त्र प्रयोग गरेर उसलाई ठिक पारिदिए। अनि ऊ तङ्ग्रिएपछि उसलाई त बर्बाद मार्न खोजेको, त्यो डाकिनीले पनि फेरि आफ्नो मन्त्र प्रहार गरेर यसलाई, ऊ पनि त कमताको त होइनन् नै, मन्त्र प्रहार गरिन्। त्यसपछि पालो कन्हपाको 9 द्वारबाट रगत छाडेको छाडे छाडेको छाडे यसैबाट मऱ्यो। अब उनको मुक्त हुने यात्रा त्यही पुग्यो। अब यहाँ कहानी सिद्ध त हुनु नि, तर मुक्त हुन पाएन, किनभने उनले पहिलो गल्ती के गरे? अहङ्कार प्रदर्शन गरे। म त गुरुभन्दा धेरै माथि भन्ने अहङ्कार प्रदर्शन गरे, त्यसकारण उनी पानीमा डुबे। यहाँबाट टर्निङ पोइन्ट यानि कहानीको मोड सुरु हुन्छ। अनि त्यसपछि पनि गुरुले करुणावश उनलाई पानीबाट निकालिदिए, तर गुरुको आदेश के थियो? फलाना ठाउँमा जानु, फलाना मान्छे भेट्छौ, जुलाहा बुनकर, र उनीबाट दीक्षा लिनु, उनलाई नछोड्नु। त्यहाँ पुगे पनि गुरुको वचन पालन गरेर तर उनले त्यो परीक्षा जहाँ चाहिँ उनलाई ठुलो चुनौती थियो नि, आची निकाले, ल खाऊ आची, खान सक्दैन भने त्यही छ। त्यसकारण यो स्पिरिचुअल लाइनमा पूर्णतया समर्पित नभइकन पारै लाग्दैन। भगवान कृष्णले गीतामा अर्जुनलाई प्रकारान्तरमा बारम्बार भनेको, तर श्लोकमा एकचोटि भनेको श्लोक के हो? सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। हे अर्जुन, सब कुरा तिमीले आजसम्म सिकेका, जानेका, बुझेका सारा कुरालाई छोडिदे, केवल मलाई सम्झ। माम एकम शरणं व्रज, मेरै शरण, अर्थात् सबै छोडेर केवल मेरो चिन्तन गर, म तिमीलाई सबै पापबाट मुक्ति दिन्छु। जस यहाँ पनि कनपाको केसमा यो कुरा लागू भयो, किनकि गुरुको आदेश मानेर त गएको हो, तर अर्का गुरु जो अब उनको गुरु भाइ थियो त्यहाँ बेलासम्म दीक्षा उसँग लिनुपर्ने, उनीसँग लिनुपर्ने, तर गुरुको कुरा मान्न सकेन, परीक्षामा फेल भयो। अहङ्कार त उसको थियो नै, फेरि ठिकै छ तिमीसँग किन लिनु पर्यो र, अरू पनि त भेटाइएला नि भनेर अगाडि बढेको डाकिनी भेटाउँछन्। अहङ्कारवश डाकिनीलाई उनले प्रहार गर्छ, डाकिनीले उनलाई फेरि प्रतिप्रहार गर्छन् र उनी ठाउँका ठाउँ ढलेर मर्छन्। यो 84 सिद्धमा सिद्धसम्म त भयो, महासिद्ध नभएको कहानी हो, मुक्त नभएको कहानी हो। तर यो कहानीले शिष्यहरूलाई एउटा बाटो के खोलेको छ भने, सन्त कबीरले एक ठाउँ भन्नुभएको थियो, पानी पिजे छानके गुरु बनाइए जान। तपाईँले सकभर त त्यो गुरु चाहिँ बनाउने काम गर्दै नगर्नु, त बनाइ नै सक्यो भने जानेर बनाउनु। पानी पिजे छानके गुरु बनाइए जानके। अनि गुरु एकचोटि बनाइसकेपछि कतिपय प्रसङ्गहरू आउँछन्, भिडबाट हाम फाल अनि मात्रै तिमीलाई म शिष्य बनाउँछु भन्ने कहानी पनि छ। आगोमा हिँड्यो अनि मात्रै, पानीमा डुब अनि मात्रै, यस्ता शर्तहरू गुरुहरूले तेर्छ्याउने गर्छन्। यो भनेको के त भन्नाले उनलाई चाहिँ अहङ्कारले गाइड गरेको छ कि होसले गाइड गरेको छ? अहङ्कारले गाइड गरेको भए के हुन्छ? त गुरुले भन्दैमा हुन्छ र भन्ने हुन्छ, त्यो त इगो भयो। अब त्यो इगो गुरुसँग पनि होला, सामान्य गुरुसँग। अब मुक्तात्मा नै भेटाइयो भने त्यो इगोमा बाँधिँदैन गुरु। अनि एकचोटि तपाईँलाई यो लाग्यो कि गुरु पक्का छ भने तपाईँले त्यहाँ प्रश्न उठाइरहने कुरो आउँदैन। र यो कहानीले के बताए, अब गुरुले आची दिएपछि गुरु बन्नेवाला थिए नि, आची दिएपछि त खाइदिनु पर्ने, तर उनले खान सकेन, उसको अहङ्कारले दियो। अनि फेरि यो गुरुलाई सामान्यतया उनले रोजेको गुरु पनि थिएन, फेरि उनकै गुरु जालन्धर पाले आदेश गरेर फलाना ठाउँमा जा तिमीले गुरु भेटाउँछौ भनेपछि गुरुले यता आदेश दिएर यो गुरु भेटाइसकेपछि यो गुरुको आदेश मान्नु भनेको उनको मूल गुरुकै आदेश मान्नु त थियो, तर उनले त्यो मान्न सकेन अहङ्कारको कारण या स्वभावको कारणले। 24औं तत्त्व परिणाम के भयो? महासिद्ध लङ्कामा गएर सबैलाई ज्ञान दिन्छु भन्ने जाने क्रममा त्यहाँबाट उनी फर्किएर अब फेरि मुक्ति यात्रामा गुरु भेटाइसक्दा सक्दै पनि उनी चुके र एउटा डाकिनीको शिकार हुनु पर्यो। Thank you.